Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीले मानव अधिकारका क्षेत्रमा काम गर्नेहरूले मानव अधिकारको बर्को ओढेर राजनीतिक पार्टीको वकालत गर्ने गरेको आरोप लगाउनु भएको छ। मानव अधिकार एलायन्सको चौथो राष्ट्रिय सम्मेलनको राजधानीमा उद्घाटन गर्दै अध्यक्ष ओलीले मानव अधिकारका क्षेत्रमा काम गर्नेहरूले मानव अधिकारको बर्को ओढेर राजनीतिक पार्टीको वकालत गर्ने गरेको आरोप लगाउनु भएको हो। मानव अधिकारको क्षेत्रमा काम गर्नेले दोषीलाई दण्ड हुनुपर्छ भनेर वकालत गर्दा को रिसाउँछ या को खुसी हुन्छ भन्ने कुरामा सरोकार नराखी मानव अधिकार उल्लङ्घन गर्नेलाई दण्डित गराउन लाग्नुपर्ने बताउनु भएको थियो। अध्यक्ष ओलीले आफूहरूलाई जहिले पनि सिङ्गो देशका मानिसहरूको अधिकार सुरक्षा अवसरका लागि नै लडिरहेको बताउनु भएको थियो। एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले उत्पीडित जातिहरूको पहिचान सहितको सुशासन स्थापना नभएसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। नेपालगञ्जमा मगर मुक्ति मोर्चा बाँकेको तेस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै नेता भट्टराईले जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित संविधान सभाबाट पहिचान सहितको स्वशासन व्यवस्था नगरेसम्म आन्दोलन नरोकिने बताउनु भएको हो। आफ्नो पार्टीको तर्फबाट उत्पीडित जातिको पहिचान र अधिकार सहितको सङ्घीय राज्यको पक्षमा संविधान सभाभित्र निरन्तर सङ्घर्षमा रहेको नेता भट्टराईको भनाइ थियो। माओवादी सहित 30 दलीय मोर्चाका कार्यकर्तालाई प्रशिक्षण दिन पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराई नेपालगञ्ज पुग्नु भएको हो। मधेसी मोर्चाका संयोजक विजय गच्छदारले आफूले ल्याएको प्रस्ताव सत्तापक्ष र विपक्षी मोर्चाबीच सहमति हुने सम्भावना रहेको बताउनु भएको छ। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष गच्छदारले माघ 8 पछि आफूले ल्याएको मध्यमार्गी प्रस्तावमै केन्द्रित भएर दलहरूले सहमतिको प्रयास गरिरहेको बताउनु भएको थियो। विगतमा भएका सहमति र सम्झौतालाई सत्तापक्षले उल्ट्याउने प्रयास गरिरहेको आरोप लगाउँदै फोरम लोकतान्त्रिकका अध्यक्ष समेत रहनुभएका गच्छदारले सहमति बिना बनेको संविधान टिकाउ नहुने धारणा राख्नु भएको थियो। उहाँले त्रिस्तरीय मोर्चा कुनै पनि हालतमा विभाजित नहुने समेत स्पष्ट पार्नु भएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभाबाट संविधान जारी गर्ने दिन माघ 8 को सेरोफेरोमा राजनीतिक दलहरूका बीचमा निकै विवाद भयो। समस्या यतिसम्म कि माघ 5 गते मध्यरातमा संविधान सभा रणभूमि जस्तै बन्न पुगेको थियो। त्यसपछि माघ 8 गते सत्तापक्ष र प्रतिपक्ष नेताका बीचमा केही संवाद भए पनि त्यो निरर्थक रहेको थियो। 3 हप्तासम्म प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी र सत्तारूढ दल कङ्ग्रेस एमालेका बीचमा पनि छलफल र भेटवार्ता भएन। तर शनिबार प्रधानमन्त्री सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको छ।
Hot News Express.
सत्तारूढ दलहरू र प्रतिपक्षी दल एकीकृत माओवादी सहित मधेस केन्द्रित दलबीच बोलचाल समेत बन्द भई एक अर्का विरुद्ध सार्वजनिक कार्यक्रममा आपत्तिजनक अभिव्यक्ति दिँदै दूरी बढाएका थिए।
सहमतिमा संविधान जारी गर्नुपर्नेमा दलहरू सहमत भए पनि दलीय अडानबाट टसको मस हुन नसक्दा अन्ततोगत्ता प्रक्रिया मार्फत संविधान जारी गर्ने दिशामा सत्तारूढ दल अघि बढ्न थाले। त्यसबाट रुष्ट प्रतिपक्षी मोर्चा सडक आन्दोलनमा निस्कियो र उनीहरू अझै पनि सडक आन्दोलनकै कार्यक्रमहरूमा जुटिरहेका छन्। प्रक्रियाप्रति रुष्ट बनेको माओवादी तथा मधेस केन्द्रित दलसँग विभिन्न माध्यमबाट प्रधानमन्त्री कोइरालाले सहमतिका लागि वार्ता र संवादको पहल कदमी गर्दै आएका छन्। माघ 16 गते प्रधानमन्त्री वार्ताको लागि भन्दै समय नै तय नगरी प्रचण्ड निवास लाजिमपाट पुगेका थिए। त्यसपछि प्रधानमन्त्री कोइरालाले लिखित वक्तव्य जारी गरेर आन्दोलनरत विपक्षीहरूलाई वार्तामा आउन आग्रह गरे। त्यसपछि सत्ता पक्ष र विपक्षीबीच केही हदसम्म संवादको वातावरण सिर्जना हुँदै गयो। यसको पछिल्लो सिलसिलामा शनिबार प्रधानमन्त्री कोइराला र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता भयो। प्रधानमन्त्री र प्रचण्डको भेटपछि माओवादी अध्यक्ष प्रचण्डले आफूले 30 दलीय मोर्चाका तर्फबाट नभई प्रतिपक्षी दलको हैसियतमा प्रधानमन्त्रीसँग भेट गरेको बताएका छन्।
यो 30 दलको तर्फबाट नभएर अपोजिसन लिडरको हैसियतले मैले प्रधानमन्त्रीलाई भेटेर कुरा गरेको हो। यसलाई त्यो रूपमा बुझ्न जरुरी छ। र अहिलेको चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित विषय पनि र अहिलेको देशको राजनैतिक गतिरोध जो छ त्यसलाई कसरी तोड्न सकिन्छ भन्ने बारेमा पनि हाम्रो कुराकानीहरू भयो। मैले यो पहल त सरकारले नै बढी गर्नुपर्ने हुन्छ सहमति निर्माणको निम्ति, किनभने एउटा ऐतिहासिक परिवर्तन जो आएको छ क्रान्ति आन्दोलनहरूबाट त्यसलाई संस्थागत गर्ने कुरा हो र त्यसको निम्ति सहमतिको वातावरण बन्नुपर्छ। त्यसमा प्रधानमन्त्रीजीले नै विशेष रूपले पहल लिनुपर्छ भन्ने विषयमा कुराकानी भयो।
भेटमा प्रधानमन्त्रीलाई आफूले राजनीतिक सङ्कट समाधानका लागि सरकार नै बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने सुझाव दिएको भन्दै प्रचण्डले वार्ता हुनु सकारात्मक भएकाले सहमतिबाटै समस्याको समाधान खोजिनुपर्नेमा जोड दिएका छन्।
आजको कुराकानीमा यद्यपि सहमति भयो भन्ने त केही पनि छैन, तर चाहिँ कमसेकम हामीले यो समस्यालाई सहमतिद्वारा नै हल गर्नुपर्छ भन्ने बारेमा सकारात्मक ढङ्गले नै कुरा भएको छ र छलफलको यो प्रक्रियामा त्यस्तो वातावरण निर्माण गर्नको निम्ति सबैले आआफ्नो ठाउँबाट पहल त पक्कै पनि गर्नुपर्छ। मैले प्रतिपक्षको नेताको हैसियतले मैले खेल्नुपर्ने भूमिका त म खेल्छु नै, तर अहिलेको गतिरोध तोड्नको लागि मुख्य भूमिका सरकारले नै खेल्नुपर्छ भन्ने कुरा मैले राखेको छु। मेरो विचारमा प्रधानमन्त्रीजी अलिकति गम्भीर नै देखिनु भएको छ। सायद उहाँले एउटा सहमतिबाटै समस्या समाधान गर्ने बारेमा आफ्नो पहल बढाउनुहुन्छ होला भन्ने विश्वास मलाई भएको छ।
दलहरूबीचको दूरी हटाउन सकारात्मक पहल सुरु भएको र अबको केही दिनमै 30 दलीय मोर्चासँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री सुशील कोइरालाको दावी छ। दलहरूबीचको गतिरोधले गर्दा देश अन्धकारमा धकेलिएको भन्दै प्रधानमन्त्रीले आन्दोलनरत 30 दलीय मोर्चासँगको वार्तालाई सरकारले मूर्त रूप दिने दावी गरे।
उहाँलाई पनि चिन्ता छ, हामी सबैमा चिन्ता छ कसरी यो यसको समस्याको समाधान गर्ने भनेर। त्यसको निम्ति त्यही मैले भने, अब दुवै हामीले बसेर छलफल गर्नु पऱ्यो, वार्तामा बस्नु पऱ्यो, यसलाई तोड्ने कुनै कारण छैन। अब यसरी हामीहरू आपसमा नै हामीहरू विवाद भइराख्यो, हामीहरू भेटघाट हाम्रो बन्द भयो भने त्यसले राम्रो गर्दैन। त्यस कारणले चाहिँ एउटा वातावरण बनाएर शीघ्रातिशीघ्र हामीहरू बसौँ, बसेर वार्ता, सहमति, सहकार्य, एकता र मेलमिलापबाट नै यसको समस्याको समाधान हुन्छ, अर्को विकल्प छैन। त्यस कारणले यही कुरा मैले भने। र पुनः म उहाँलाई वार्ताको निम्ति फेरि पनि तपाईँहरू मार्फत फेरि म आह्वान गर्न चाहन्छु। अब यसलाई टुङ्गोमा लगाउने गरी बस्नु पऱ्यो, त्यति हो।
प्रधानमन्त्री प्रचण्ड भेटमा संवैधानिक परिषदमा रिक्त पदाधिकारी नियुक्तिबारे पनि छलफल भएको थियो। रिक्त सबै संवैधानिक आयोगका पदाधिकारी नियुक्तिबारे प्याकेजमै सहमति गर्न प्रधानमन्त्रीलाई प्रचण्डले भनेका थिए। निर्माण प्रक्रियामा दलहरूबीच बढेको तिक्तता क्रमशः मत्थर बन्दै जानु र संवादको थालनी हुनु सकारात्मक कुरा हो। जनआन्दोलनका सहयात्री दलहरू आपसमा मिलेर अगाडि बढ्नुको विकल्प पनि दलहरूसँग छैन। त्यसैले दलहरूले आआफ्ना अडानमा केही लचिलो हुँदै जनतालाई केन्द्रमा राखेर विवादलाई निष्कर्षमा पुर्याउनु जरुरी छ। एबीसी रिपोर्टर यमन पौडेल र दिल्ली पाण्डे, काठमाडौँ।
Hot News Express.
सहमतिमै संविधान निर्माणका लागि दबाव दिने भन्दै आन्दोलनका कार्यक्रमसहित अघि बढेको एकीकृत माओवादी र उसले नेतृत्व गरेको पहिचान पक्षधर राजनीतिक दलहरू यति बेला आन्दोलनमा जुटेका छन्। संविधान सभाभित्र कङ्ग्रेस एमाले गठबन्धनले बहुमतीय बलमा प्रक्रिया अघि बढाएपछि यति बेला पहिचानवादी दलहरू संविधान सभा भन्दा पनि सडक आन्दोलनतर्फ केन्द्रित बन्दै गएका छन्।
Hot News Express.
एकीकृत माओवादी र उसले नेतृत्व गरेको 30 दलीय मोर्चाका पछिल्ला राजनीतिक गतिविधिहरूले पुष्टि गर्दै लगेको छ। अब उनीहरू संविधान सभालाई भन्दा पनि आन्दोलनका गतिविधिलाई कसरी जनतासँग जोड्न सकिन्छ भन्ने उपायको खास खोजीमा छन्। मोर्चामा आबद्ध केही घटकले युवा दस्ता नै घोषणा गरिसकेको अवस्था छ भने पहिचान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक लगायतका मुद्दालाई स्थापित गर्ने एकमात्र विकल्प आन्दोलन नै हो भन्ने निर्णयमा पहिचान पक्षधरहरू पुगेका छन्। 30 दलीय मोर्चाका अघि अब जनताका अधिकार स्थापित गर्नलाई अन्तिम र निर्णायक आन्दोलन अपरिहार्य बनेको एकीकृत माओवादी अध्यक्ष तथा मोर्चाका संयोजक प्रचण्डले जिकिर गरेका छन्।
यो पटक आन्दोलन अन्तिमसम्म र निर्णायक बिन्दुसम्म लानै पर्छ। हामीले यदि लगेनौँ भने जनतालाई निकै ठुलो धोका हुनेवाला छ। र वास्तविक कुरा के हो भने हामी आन्दोलनद्वारा मात्रै प्राप्त गर्दैछौँ। प्रधानमन्त्री लाजिमपाटमा आउनुभयो भने आन्दोलनको कारणले, वक्तव्य निकाल्नुभयो भने आन्दोलनको कारणले, उहाँले अनिश्चितकालीन स्थगित गर्नुभयो भने आन्दोलनको कारणले। तर अहिलेसम्म पहिचानमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान शान्ति सम्झौता र हिजोका सहमति अनुसार गर्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छैन। त्यसकारण हामी कोही भ्रमित हुनुपर्ने कुनै कारण छैन। जति निर्णायक यो आन्दोलन बनाउन सक्यो त्यति निर्णायक उपलब्धि हामी प्राप्त गर्छौँ। जति दुविधामा हामी पर्यो अब दुविधामा पर्ने काम छैन।
माओवादी जनयुद्ध, मधेस विद्रोह, जनजाति लगायत उत्पीडितले विद्रोह गरेकै कारण मुलुकमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता प्राप्त भएको भन्दै प्रचण्डले यसमा पहिचानवादीहरूले गर्व गर्ने बताए।
यदि माओवादी जनयुद्ध हुँदैन थियो, यदि मधेस विद्रोह हुँदैन थियो या जनजातिको आन्दोलन हुँदैन थियो भने ती मानिसहरू जो अहिले कङ्ग्रेस र एमालेको झन्डा मुनिबाट दलित, महिला, जनजातिको प्रतिनिधित्व गरेर पुगेका छन्, ती पुग्ने कुनै चान्स थिएन। यस अर्थमा हामीले गर्व गर्छौँ। साथीहरू, हामीले गर्व गर्नै पर्दछ। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली कङ्ग्रेस र एमालेको यथास्थितिवादको परिणाम होइन, उनीहरूको कारणले आएको होइन। तपाईँ हाम्रो रगत र पसिनामा, तपाईँ हाम्रो विद्रोह र क्रान्तिको बलमा आएको हो। यो उनीहरूले अहिले यस्तो भएको छ जस्तो नेपालीमा एउटा उखान छ, वर्षभरि महिनौ काम गर्ने एउटा सामान्य किसान, काम गर्ने कालु अनि मकै खाने भालु अथवा ढेडु।
30 दलीय मोर्चाले पूर्व निर्धारित कार्यक्रम अनुसार शनिबार काठमाडौँमा भएको नेवा राज्य स्तरीय कार्यकर्ता प्रशिक्षणमा बोल्दै संघीय समाजवादी पार्टीका महासचिव राजेन्द्र श्रेष्ठले एमाले अध्यक्ष केपी ओली प्रतिक्रान्तिको किल्ला बन्दै गएको आरोप लगाए।
सुशील कोइरालालाई भन्दा पनि बढी सत्ता पक्षको प्रतिक्रान्तिको झन्डा मैले उठाएको छु। त्यसकारण सबै खालका चाहिँ हिजोका टेक्नोक्राट्स, ब्युरोक्राट्स, पञ्चायतदेखि हुर्केका, बढेका, खाइपाई आएका ती सबैको प्रतिक्रान्तिको किल्ला मै हुँ भन्ने घमण्ड गरिरहेका छन्। र उसले अहिले हिजो अप्ठ्यारोमा पर्दा गरेको सम्झौता म आज मान्न सक्दिनँ। हिजो गुन्डागर्दी गरेर चाहिँ गराएको सम्झौता म लागू गर्दिनँ। कसले गरेको थियो गुन्डागर्दी?
के जनताले गरेको आन्दोलन गुण्डागर्दी हो? यो केपी ओलीको कम्युनिस्ट आँखा नभइकन त्यो केपी ओलीको जन्डिस आँखा हो, पहेँलो आँखा हो।
यो राज्यले सभ्य भाषामा राखेको माग नसुन्ने भएकाले जनयुद्धमा प्रचण्डले बन्दुक बोक्नु परेको जिकिर गर्दै सद्भावना पार्टीका महासचिव मनिष सुमनले राज्यले सुन्ने भाषामा अब जनताले आन्दोलन उठाउने दावी गरे।
हाम्रो भाषाको चिठी हामीलाई लेखिदियोस्, हामी वार्ता गर्न तयार छौँ। हामी त हिजो कहाँसम्म पनि खुस भयौँ भने सभामुखले संविधान सभाको बैठक अनिश्चितकालीन बन्द गरिदिए। मलाई लाग्छ वातावरणको वार्ता गर्ने सहमति भइसक्यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, ती त्यस्ता फगत वार्ताबाट यो राज्य झुक्ने छैन। सुशील कोइराला र केपी ओलीको यो सरकार सभ्य समाज हुँदै होइन। यस्ता राज्यमा हाम्रो अनसनले सायद सुन्दैन होला, यस्ता राज्यमा हाम्रा ती सभाले पनि सुन्दैन होला, यस्ता राज्यमा हाम्रा ती धरनाले पनि सुन्दैन होला, तर सुनाउनु पर्छ। जुन भाषामा सुन्छ हामी त्यही भाषामा सुनाउन तयार छौँ।
प्रशिक्षण कार्यक्रममा बोल्दै एकीकृत माओवादी स्थायी समिति सदस्य हिसिला यामी, समाजवादी जनता पार्टीका अध्यक्ष प्रेमबहादुर सिंहले पहिचान, संघीयता, समावेशी र समानुपातिक लगायतका उपलब्धि जोगाउन आन्दोलनको विकल्प नरहेको धारणा राखेका थिए। 30 दलका अगुवा कार्यकर्ताहरूलाई क्रियात्मक आन्दोलनका लागि तयारी गर्न प्रचण्ड लगायतका नेताले निर्देशन दिएका छन्। बन्द हडताल गर्दा आम जनतालाई असर पर्ने भन्दै 30 दलीय मोर्चाले सरकारी कार्यालयहरू घेराउ र कब्जा गर्ने लगायतका आन्दोलन गर्ने बताइसकेको छ। आवश्यक परे समानान्तर सरकार नै गठन गर्ने धम्कीसहित मोर्चाले आन्दोलनलाई दिनानुदिन सशक्त बनाउँदै लगेको उसका गतिविधिले देखाउन थालेको छ। मोर्चाले रोजेको यो बाटो र सत्ता पक्षले भनिरहेको एकहोरो बहुमतीय दम्भले मुलुकमा संविधान निर्माणको सम्भावना अरू जटिल बन्दै गएको छ। सत्ता पक्ष र आन्दोलनकारी पक्षले यसरी नै आपसमा निषेधको राजनीतिलाई निरन्तरता दिँदै जाने हो भने त्यसले मुलुकको राजनीतिलाई अन्यलतर्फ धकेल्ने निश्चित छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
राजधानीको ट्राफिक समस्या समाधान गर्न ट्राफिक प्रहरीले महिनै पछि जस्तो नयाँ नयाँ अभियान चलाउने गरेको छ। बस्ती बस्ती र स्कुल स्कुलमा गएर सचेतना शिक्षा पनि दिँदै आएको छ, तर पनि समस्या जिउका त्यो छन्। ट्राफिक नियम मिच्नेहरूका कारण दैनिक जसो राजधानीमा सडक दुर्घटना हुने गरेका छन्। सबैलाई हतार हुन्छ, अरूको असहज नहेरी आफू मात्र कुद्न पाए हुन्थ्यो भन्ने सोच राखेका चालकहरूका कारण पैदल यात्रीले समेत त्रासदीको सामना गर्नु परेको छ। यी र यस्ता समस्या निराकरण गर्न भन्दै महानगरीय ट्राफिक महाशाखाले शनिबारदेखि उपत्यकाका विभिन्न सडकहरूमा लेन अनुशासन शिक्षा दिन थालेको छ।
Hot News Express.
सवारी साधन चलाएर सडकमा उत्रिएपछि सबैलाई उत्तिकै हतार हुन्छ। सडकमा सवारी साधन रोक्न नपाए हुन्थ्यो भन्ने मनसाय बोकेका सवारी चालक र बाटो काट्दा दायाँ बायाँ नहेरी फटाफट हिँड्ने बटुवाका कारण राजधानीका सडक असुरक्षित हुने गरेका छन्। त्यसमाथि पनि सरकारले सार्क शिखर सम्मेलनका बेला राजधानीका सडक खाली गर्यो, सडकमा भएका सबै डिभाइडर हटायो। त्यसपछि राजधानीका सडक फराकिला त देखिए, तर ट्राफिक समस्या भने झनै बढ्न गयो। लेन अनुशासन पालना नगर्ने सवारी चालकका कारण घन्टौंसम्म सडक जाम हुने समस्या छ भने सडक दुर्घटना पनि हुने गरेका छन्। आफ्नो लेन छाडेर जथाभावी सवारी हाँक्ने चालकलाई नियन्त्रणमा लिन र उनीहरूको बानी सुधार्न ट्राफिक प्रहरीले केही पहिला 1 घण्टाको चेतना कक्षा सञ्चालन गरे पनि स्थितिमा खासै सुधार आएन। यसै पृष्ठभूमिमा महानगरीय ट्राफिक महाशाखाले शनिबारदेखि उपत्यकाभित्र सडकमै गएर लेन अनुशासन शिक्षा दिन थालेको छ।
जुन लेन अनुशासन उल्लङ्घन जुन व्यापक रूपमा भइरहेछ, यसले सवारी दुर्घटना पनि बढिरहेको र मान्छेको जीवन कष्टकर बनाइरहेको छ र हामी यो चेतनामूलक कार्यक्रम हो यो।
हुन त लेन अनुशासन एकमात्र समस्या होइन, चालकले पालना गर्नुपर्ने धेरै नियम मिच्ने गरेका छन्। उनीहरूको बानी नसुध्रने हो भने सडक दुर्घटना कमी हुन सम्भव छैन। त्यसैले अरूको असहजलाई वास्ता नगरी आफू मात्र सडकमा छु भन्ने सोच भएका चालकले एकपटक सोच्नुपर्ने बेला आएको छ।
सडकमा प्रवेश गरिसकेपछि म एक्लै छैन, सडकमा मेरो अगाडि, मेरो पछाडि, मेरो दाहिने, मेरो बायाँ अरू पनि छन् र यो सडक सबैको र मेरो सामाजिक दायित्व, अर्काप्रतिको दायित्व के हो भन्ने बोध गराउनका लागि यो आजको लेन अनुशासन स्कुलिङ गर्ने यो अवेरनेस क्याम्पेन हो।
शनिबारदेखि काठमाडौँ, भक्तपुर र ललितपुरका सडकमा सुरु भएको लेन अनुशासन शिक्षामा ट्राफिक प्रहरी बिहानैदेखि चोक चोकमा पुगी लेन अनुशासनको पालना नगरे के कस्ता खालका दुर्दशा भोग्नुपर्ने भन्ने विषयमा जानकारी दिनेछ भने त्यति गर्दा पनि नमान्ने चालकलाई तत्कालै कारबाही समेत गर्नेछ। सडक दुर्घटना रोक्न ट्राफिक प्रहरी मात्र लागेर हुँदैन, त्यसमा चालक र सडक प्रयोगकर्ता पनि सजग हुनुपर्छ। ट्राफिक प्रहरी त नियम पालना गराउने निकाय मात्र हो, पालना गर्ने त तपाई हामी चालक र बटुवाले हो। तसर्थ ट्राफिक प्रहरीको पछिल्लो अभियानमा सडक सरकारवाला सबैले सहयोग गर्नु आवश्यक छ। आफ्नो भागमा स्वतन्त्र र अरूको भागमा अनुशासन पारिदिने परिपाटीलाई उल्ट्याएर सबभन्दा पहिले अनुशासन र नियमहरू आफैले पालना गरे असल चालक र असल नागरिकको भूमिका निर्वाह गर्न सके बढ्दो सवारी समस्या समाधानमा पक्कै केही सहयोग पुग्नेछ। क्यामेरा पर्सन गणेश नेउपानेका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
14 February Valentine Day अर्थात् प्रणय दिवस शनिबार विश्वभर एक आपसमा माया प्रेम साटासाट गरेर यो दिवस मनाइएको छ। नेपालमा पनि प्रणय दिवसलाई भव्यताका साथ मनाउन र मनाउने हरेक उमेर समूहको जमात ठुलै छ। शनिबार काठमाडौँका पार्क तथा सडकहरूमा प्रणय दिवसको रौनकता निकै देखिएको थियो।
Hot News Express.
विशेष गरी युवा युवतीहरूले एकअर्का बीचको अव्यक्त प्रेमलाई व्यक्त गर्ने अवसरको रूपमा आजको दिनलाई लिने गर्दछन्। क्याथोलिक र रोमन समुदायका नागरिकले आजको दिनलाई विशेष मायाको पर्वको रूपमा मनाउने गरेको भए पनि बढ्दो सूचना र प्रविधिको विकाससँगै प्रेम दिवस विश्वभर नै मनाउन थालिएको छ। रोमका राजा क्लोडियसले आफ्नो देशमा कुनै पनि सैनिकले विवाह नगर्न उर्दी जारी गरेका थिए। सैनिकहरू विवाह बन्धनमा बाँधिएको खण्डमा युद्ध सफल हुने नहुने धारणा राख्ने राजाको आदेश विरुद्ध भ्यालेन्टाइन नामका पादरीले धेरैको विवाह गराएका थिए। आफ्नो आदेश विरुद्ध सैनिकहरूको विवाह गराएको भन्दै 14 फेब्रुअरीका दिन पादरीलाई फाँसी दिएको र सोही दिन पादरीले जेलरकी छोरीलाई प्रेम सन्देश पठाएको सम्झनामा भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउन थालिएको हो। तर अहिले प्रणय दिवस फेसन र विकृतिको रूपमा देखा पर्दै गएको छ। भ्यालेन्टाइन डेका दिन काठमाडौँ सहरका गिफ्ट पसलहरू झक्की झकाउ तथा सिँगारिएका थिए। पसल अगाडि गुलाबका फूल तथा उपहारहरू सजाएर राखिएको थियो भने व्यापारीहरूलाई फूल तथा उपहार सामान बेच्न भ्याइ नभ्याइ थियो। प्रेम दिवस युवा युवतीले विशेष रूपमा मनाउने भएकाले पनि माया झल्किने गुलाबको फूल र उपहारहरू बढी मात्रामा बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। गत वर्षको तुलनामा यो वर्षको फूलको व्यापार बढी भएको उनीहरूको भनाइ छ।
सरदर गुलाबको मूल्य सुरु स्टार्टिङ मूल्य चाहिँ तपाईँको 30 रुपियाँदेखि तपाईँको 60, 70, 80, 90सम्म, त्यो क्वालिटी हेरेर छ, कुन चाहिँ क्वालिटी कतिको अब फ्रेस, त्यही क्वालिटी अनुसारको मूल्य फरक फरक छ सबैको। लोकेसन अनुसार डिफ्रेन्ट, मेरो आफ्नो लोकेसन अनुसार चाहिँ अब त्यही 1 लाखसम्म म्याक्सिमम् फुल र अरू सामान गरेर, फुल मात्रको त होइन, सबै सामान मिसाएर त्यही पुग नपुग 50देखि 1 लाखको बिचमा चाहिँ नि हुन्छ।
समग्रमा व्यापार जस राम्रो छ, क्रेज बढेको छ सबैको, त्यही नै हामीले खुसी मान्नुपर्ने छ। त्यति मिनिमम त टेन एजर्स हो। त्योभन्दा पछाडि अब टिनेजर्स पछाडि चाहिँ तपाईँको लगभग 25देखि 30को बिचको पनि छ र त्योभन्दा पछाडिको त्यो माथिको चाहिँ अलिक कम छ।
एउटा गुलाब फुलको मूल्य 50 रुपियाँदेखि 100 रुपियाँसम्म व्यापारीले बेच्ने गरेका छन्। प्रणय दिवसलाई व्यवस्थित तरिकाले मनाउनुपर्छ भनिँदै आए पनि राम्रोसँग नमनाउने गरिएका कारण विकृति बढेको बताउँछन् आम नागरिक।
लभ भन्ने बित्तिकै अहिलेको जुन परिवेशमा छ नि, केटा र केटी धेरै ठाउँमा भेट हुने, नराम्रो नराम्रो विकृतिहरू नहुने, जस्तो समाजमा अपच्य खालको क्रियाकलाप गर्नेलाई मात्र लभ भनेर बुझ्ने गरेको छ। तर लभ भन्नाले त्यस्तो होइन, कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई मन पराएर उसलाई गर्ने राम्रो व्यवहार गर्नुपर्छ।
अब यो हामीहरूले भनेर नै हुने चिज त होइन, अब यो मान्छे आफैले के गर्नुपर्छ भनेर आफै सोच्नुपर्छ। अब लभ भनेको अब कस्तो मान्छेहरूमा लभको डेफिनेसन अनुसार फरक पर्छ नि त, त्यही भएर अब यो चाहिँ मान्छेमै डिपेन्ड हुने चिज हो, त्यही भएर म चाहिँ केही भन्न सक्दिनँ।
प्रणय दिवस पश्चिमी संस्कृतिको पर्व भए पनि यसले पूर्वीय संस्कृति अँगालेका मुलुकहरूमा पनि संक्रमण गरिसकेको छ। नेपाल जस्ता मुलुकमा पनि यसले जरा गाडिसकेको छ। यसले नेपाली संस्कृतिमा प्रवेश पाइसकेको छ। तसर्थ यसलाई भड्किलो नबनाई सभ्य, शिष्ट र मर्यादित ढङ्गले मनाउनु उपयुक्त हुने धेरैको धारणा छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित समाचार तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।